नमस्ते, म सङ्ग्राम घताने, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तिनधारे-महानदी समष्टिको युवा एकाइको सभापति र तिनधारे बगानका अध्यक्ष। र हामी आज हजुरहरूमाझ किन आएको छौँ भन्दाखेरि एउटा जानकारी दिन आएको छौँ। र हिजो मात्रै हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा जरुरी एउटा सभा भयो तिनधारे प्राथमिक पाठशाला भवनमा। र उक्त सभामा हाम्रा 30 घर परिवार, विभिन्न परिवारहरूबाट हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कार्यकालहरू मन पराएर उहाँहरू हामीसँग संलग्न हुनुभयो। र त्यसरी नै हाम्रा 15 घर परिवार चाहिँ आफ्नै घर वापसी फर्की आउनुभयो उहाँहरू। र हामी उहाँहरूलाई खदामाला गरेर स्वागत गऱ्यौँ। र त्यसरी नै सर्वसम्मतिलाई लिएर एउटा म स्वयं मेरै सभा अध्यक्षमा एउटा सभा भयो। सभामा हाम्रो समष्टिका अध्यक्ष श्रीमान जेबी गुरुङज्यू, उपसभापति विजय मगर लगायत सभानेत्री जिएनडब्लु शिला प्रधानको नेतृत्वमा हामीले यस तिनधारे चिया बगानमा हामीले एउटा हिमालयन प्लान्टेसन वर्कर्स युनियन एसपिडब्ल्युको एउटा सङ्गठन हामीले एउटा गठन गऱ्यौँ। त्यसमा हामीले सम्पूर्ण कमिटीले हामीले चयन गरेका, सर्वसम्मतिले चयन गरेर आज हामीले यस प्रकारका हामीले पोर्टफोलियोमा राखेका छौँ। र हाम्रा एसपिडब्ल्यु तिनधारे कमानका शाखाका सभापति श्री सञ्जय तामाङ, उपसभापति विकास प्रधान, उपसभापति प्रेम प्रधान, सचिव धीरज सुब्बा, सहसचिव विजय पाहान, कोष अध्यक्ष समीर प्रधान, सल्लाहकार प्रमुख सल्लाहकार सपन राई, प्रकाश प्रधान, किरण तामाङ, पूर्ण तामाङ, कार्यकारिणी सदस्यहरू बिर्सा प्रधान, विशाल तामाङ, सुदर्शन तामाङ, विनोद तामाङ, विजय तामाङ। यसरी नै हामीले राजा तामाङ, रूपेश तामाङ, दिवस परिवार, सन्तोष तामाङ, बुद्ध तामाङ, जोन मुन्डा लगायत सदैव ब्राह्मण, आशिष राई लिएर हामीले 26 जनालाई लिएर हामीले एउटा एसपिडब्ल्यू हामीले गठन गऱ्यौँ। र हामीले सम्पूर्ण कमिटीले यो तिनधारे बगानलाई श्रमिकहरूको हितको लागि काम गरिदिनुहुन्छ। आउँदो दिनहरूमा यो बगानलाई अगाडि कसरी लाने र बगानको हितको कामको लागि हाम्रो आज एसपिडब्ल्यू खडा भएको छ। र सम्पूर्ण तिनधारे कमानवासीलाई पनि म यो जानकारी गराउन चाहन्छु कि तपाईँहरू पनि आइदिनुहोस्, बुझिदिनुहोस् र यो एसपिडब्ल्यू युनियनलाई साथ दिएर आउँदो श्रमिकको हित र अधिकारको लागि काम गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै यो सानो वचन यहीँ राख्दछु। धन्यवाद। जय गोर्खा, जय सुभाष।